यहाँहरू सम्पूर्णलाई नमस्कार। आजको भिडियो विशेष गरी गाउँघरमै बसेर काम गर्ने साथीहरूको लागि चाहिँ विशेष हुनेछ। आजको भिडियो चाहिँ हामीले के गर्दैछौँ भने यो भटमासलाई ब्याड राख्दैछु है। ब्याड राख्नको लागि ड्याङ तयार गर्दैछु। यो चाहिँ हामीले भटमासलाई ब्याड राख् के अरे यो चाहिँ पोहोरको भटमास हो। पोहोरको भटमास किराले खान्छ, अन्य के के हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ बोतलमा हालेर राखेका थियौँ। बोतलमा हाल्दाखेरि के के राखेको होला, के के गरेर राखेको छ भने यसलाई चाहिँ थोरै तोरीको तेललाई उ गरेर लगाएर यो भित्र राखेको हुन्छ। त्यो भयो भने चाहिँ किराहरूले खाँदैन भन्ने प्रथाहरू भएको कारणले है। लागौँ आजको विशेष कामतर्फ नै। सुरुमा चाहिँ हामी ड्याङ तयार गर्दैछौँ है। ड्याङलाई अब यो हामी साइड साइडबाट पुरै माटो उठाउँदैछौँ। माटो उठाएर अब यो खनेर अघि नै खनेर भ्याइसक्यो हामीले। भिडियो धेरै लामो हुन्छ भनेर हामीले त्यो गरेको छैन। अब ड्याङलाई चाहिँ यसलाई अब हामी थोरैमा दुईवटा बनायो भने होला जस्तो लाग्यो। दुईवटा ड्याङ धेरै जमिनमा रोप्नु छैन हाम्रो, त्यही एक डेढ घन्टा दुई घन्टाको जग्गामा रोप्नको लागि बिउ राख्न लगाइरहेको छु। त्यो भएर हामीले चाहिँ थोरै नै राख्न खोजिरहेछ। अब तपाईँहरू पनि तपाईँहरूको ठाउँतिर चाहिँ भटमास कसरी रोप्नुहुन्छ, हामीले पनि रोप्न र खास सरर छरेर जोदेर अथवा खनेर छर्ने चलनहरू छ छन चाहिँ। त्यसरी गर्दाखेरि चाहिँ अहिलेको समयमा के छ भने बढी परेवा, ढुकुर, सारोहरूले, चराचुरुङ्गीले खाइदिने भएको कारणले गर्दाखेरि चाहिँ ब्याड राख्छौँ। ब्याड राख्दाखेरि त हामीले यहीँ बसेर हेरचाह गर्न सक्छौँ। त्यो ड्याङ चाहिँ मैले अलिकति हाइटमा उठाएको छु। यो हाइटमा किन उठायो भन्नु होला तपाईँहरूले, यो बर्खाको समय हो कि। यो बर्खाको समयमा के हुन्छ भने तपाईँको पानी खोला धेरै बग्छ। खोला धेरै आउने भइसकेपछि चाहिँ यसलाई चाहिँ असर गर्छ। त्यो भएर अलिकति ड्याङ हाइटमा बनाउने, हाइटमा बनाएपछि पानी कटिन्छ भनेर चाहिँ हामीले ड्याङ तयार गर्दैछौँ। अब यस्तै हो, कृषि गर्नलाई हार्डवर्क गर्नै पर्छ। अब यो हामी यसलाई थोरै समाउनेतर्फ लाग्दैछौँ। समाएर यति सबै ठाउँतिर बराबर गर्नु पर्यो नि त, त्यो भएर समाएको छु। यसमा झारहरू टन्नै थियो, झार चाहिँ हामीले अघि नै उखेलेर फालिसक्यो। बिहानको हाम्रो चाहिँ वर्कआउट, कृषि गर्ने मान्छेलाई वर्कआउट सबै यहीँ हुन्छ। तपाईँहरू सोध्नु होला वर्कआउट कसरी हुन्छ भनेर। यो बराबर बनाउनु पऱ्यो पहिला, अनि त्यो पछि मात्रै काम सुरु हुन्छ। ठुल्ठुलो सबै लुकिन्छ कि यस्तो भयो भने तल। यो चाहिँ हल्का पानी बग्ने ठाउँमा बनाउनु पर्छ हामीले यो ड्याङ बनाउँदा चाहिँ। पानी जम्ने ठाउँमा भयो भने राम्रो हुँदैन। कोदोको ब्याड राख्दा पनि ड्याङ त यसरी नै बनाउने हो, तर कोदोलाई यत्रो मारामारी गर्नु पर्दैन। यो चाहिँ भटमास। भटमास कस्तो भने मौसम ब्यालेन्स नमिल्दा पनि कुहिने अनेक हुन्छ क्या। त्यो भएर ब्याड राख्यो भने चाहिँ अलिकति मिलाउन सकिन्छ। यो किन मलाई अप्ठ्यारो भइरहेको छ यो कोदार्ने कुरा भनेर, यो एउटा दाँत नभए चाहिँ बोकेर आएर रहेछ।
यिनीहरूले यो चाहिँ हामीले पातलो छर्छ, कतिपयले बाग्लै छर्छ। हेरौँ अब यो बिउलाई कति, बिउले ठाउँ कति ओगट्छ भन्ने कुरा हो। अनि यसलाई छरेर सरर यसरी हाल्यो, थोरै हल्का हातले चाहिँ जिलाउने हो कि। यो त फेरि यसरी हामीले यसरी बिउ राख्यो भने फाइदा के हुन्छ भने मजाले हामी यहाँ राख्यो भने धेरै उम्रियो भने ठ्याक्क तपाईँहरूले त्यो उसमा खानुभयो होला नि, के भन्छ क्वाटी हो, क्वाटी खाने समय जस्तो समयमा यसलाई उठाएर पनि हामीले के गर्छ, उखेलेर पनि खान मिल्छ क्या। लगभग 4 दिन 5 दिनमा उम्रियो भने 4-5 दिनमा चाहिँ यो खानालाई योग्य हुन्छ। ल यो चाहिँ अब हेरौँ, अब उम्रेदेखि हुन्थ्यो भने यति चाहिँ अब बोर्डमा यसमै बोतलमै बिउ राखौँ। अब अर्को बोतलको काम आयो। जमाना कस्तो आयो भने अब काम लगाउन मन छ भने ठ्याक्क भिडियो बनाइहाल्नुपर्छ, काम लगाइदिइहाल्छ मान्छेहरूले। यस्तो जमाना छ नेपालमा। अलि ग्यास छिर्नेसम्म भएन चाहिँ यसमा चाहिँ। यो चाहिँ अब आगामी पुस्ताको साथीहरूलाई पनि थाहा होस् भनेर चाहिँ मैले यो एउटा भिडियोहरू निर्माण गरिरहेको हो। अब यो अन्य यसलाई सानो कामलाई पनि भिडियोमा देखाउँछ भन्नु होला। सानो काम नै कहिलेकाहीँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हुँदो रहेछ कि। त्यो भएर नै म आफैलाई पनि महत्त्व हुन्छ कि कहिलेकाहीँ म कुनै बालीहरू लगाउन नजान्दाखेरि म पनि हेर्ने चाहिँ भनेको त्यही हो, युट्युबमा हेर्ने हो। अनि त्यो भएको कारणले मैले गरेको चिज अरूको लागि पनि त सकारात्मक रहन्छ भन्ने हिसाबले चाहिँ तयार गरिराखेको छु। ल यहाँनिर अलिक पातलो भयो, यो चाहिँ छरेर भ्याइसक्यो हामीले। यसलाई यो साइडमा यतिको चाहिँ छरेको छौँ हामीले यो अहिलेको लागि।
यसो गर्दाखेरि चाहिँ थोरै के हुन्छ त, यो यसलाई पुरे पुरे जस्तो हुन्छ यति। जहाँसम्म लाग्छ यति गऱ्यो भने यिनीहरू बिग्रिँदैन भन्ने चाहिँ मनमा भइरहेको। यो चाहिँ जिल्लाउने भन्छ नि होइन। प्रकारको भटमास खानालाई चाहिँ झिक्कै मिठो हुन्छ, उत्पादन गर्नलाई साह्रै गाह्रो क्या। अब यो यत्तिकै छोडिदियो भने यहाँ चराले खतम बनाउँछ। अब यहाँ कोठालो बस्नुपर्छ चराको पनि, प्याक प्याक र पिक पिक गरेर त्यसलाई आउनु थाल्छ। त्यो चाहिँ धेरै बाक्लो भयो भने तरकारी निकालेर खानुपर्छ है।
ल साथीहरू, अब चाहिँ हामीले पुरै के भन्छ ड्याङ तयारी पनि भयो। ड्याङ तयारी भइसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई बोराले नै ड्याङलाई छोपेर भ्यायौँ। यो चाहिँ किन छोपिन्छ भन्नु होला, यो छोप्नुको चाहिँ कारणहरू चाहिँ भनेको चराचुरुङ्गीले खाने अनि फेरि घाम पानी हुन्छ, त्यो भएर छोपिदिएको है। यो चाहिँ यहाँसम्मको अपडेट।